आज हामी सुपरस्टार पल शाहको चाँडै नै आउन लागेका दुई नेपाली कथानक चलचित्र हृदयभरि, त्यसैगरी म यस्तो गीत गाउँछु दुई फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय सुपरस्टार पल शाहको ब्याक टु ब्याक पाँचवटा फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेपछि पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय पल शाह एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। अब पल शाहको ब्याक टु ब्याक दुईटा फिल्म आउनु भएको छ, नेपाली कथानक चलचित्र हृदयभरि, त्यसै गरी म यस्तो गीत गाउँछु दुई। पछिल्लो समय यी दुइटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने हृदयभरि फिल्ममा हामीले पल शाह र नवनायिका श्रद्धा छेत्रीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने हृदयभरि फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्मको अब गीत सङ्गीत र ट्रेलर चाँडै नै सार्वजनिक हुने देखिरहेको छ। सुपरस्टार पल शाहको पछिल्लो समय हामी एकदमै धेरै क्रेज र एकदमै धेरै डिमान्ड देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि हृदयभरि फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। पछिल्लो समय दर्शकबिनहरू हृदयभरि फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् र यो फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँछ भनेर पनि एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। अब यो फिल्म रिलिज हुनको लागि मात्र 1.5 महिना जति बाँकी रहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको गीत सङ्गीत र ट्रेलर अब चाँडै नै सार्वजनिक हुने देखिरहेको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म रिलिज भइसकेपछि सुपरस्टार पल शाह नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्ममा व्यस्त रहनेछन्। पछिल्लो समय म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि म यस्तो गीत गाउँछु दुई फिल्ममा फेरि पनि दर्शकबिनहरूले अत्यधिक रूपमा मन पराउनु भएको जोडी पल शाह र पूजा शर्मालाई देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दैछन् भने यस फिल्ममा हामीले पल शाह र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने म यस्तो गीत गाउँछु दुई फिल्म लभ स्टोरीमा आधारित रहनेछ। यो फिल्म फागुन 23 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल सुपरस्टार पल शाहको ब्याक टु ब्याक दुईटा फिल्म आउनु भएको छ, नेपाली कथानक चलचित्र हृदयभरि, त्यसै गरी म यस्तो गीत गाउँछु दुई। यी दुईटा फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।